हाल्नुपर्ने कुरा हो त्यो। किनभने कुनै पनि प्रड्युसर जसले उत्पादकहरूले चाहिँ त्यो खानेकुराहरू बनेको कुन मितिमा बन्यो र कुन टाइममा बनेको भनेर थाहा पाउनको लागि उनीहरूले एउटा डिफ्रेन्ट कोड हालेको हुन्छ, एउटा नम्बर हालेको हुन्छ। त्यो नम्बरले चाहिँ भोलि त्यसमा केही समस्या आयो भने ब्याक रिटर्न गर्नु पऱ्यो मार्केटबाट, या चाहिँ त्यो ब्याच नम्बरमा केही समस्या छ भने चाहिँ त्यसबारेमा चाहिँ उसले फर्दर स्टडी गर्नु पऱ्यो अथवा केही खोज्नु पऱ्यो भने त्यो चिजहरूलाई चाहिन्छ भनेर एउटा एकदमै धेरै महत्त्वपूर्ण कुराहरू यो ब्याच नम्बर राख्नुपर्ने भनेको। अब उत्पादकको पुरा नाम र ठेगाना, उत्पादकको पुरा नाम र ठेगाना कसले बनायो, भोलि त्यो खाद्य पदार्थहरू चाहिँ हामीले उपभोग गर्दाखेरि चाहिँ हामीलाई केही समस्या भयो अथवा त्यो खाद्य पदार्थ।
एकदमै अगाडि हेटौँडा त मेन बजार भयो होइन, अनि त्यहाँबाट अलिकति डेट सकिन सकिन लागेका 20-25 दिन एक महिना बाँकी भएका चिज चाहिँ अनि यता साइडतिर पठाइदिने, buy one get one free होइन, एउटा एउटा किन्दा अर्को फ्री भएपछि व्यापारीलाई त डबल फाइदा
गाउँपालिका गाउँतिर get one free किन्दा एउटा फ्री। अहिले आजभोलि सरफ आएको छ कि सर, 200को सरफ किन्दा 4 केजी र 200 फ्री, 200को 2 किलो दिएर अनि अर्को 2 किलो चाहिँ फ्री त्यस्तो भनेर आएको छ गाडीमा।
हो।
त्यस्तो क्या अहिले सरफ अनि मैले चाहिँ किन यस्तो गर भने अनि यसरी तपाईँले भने जस्तै डेट यसो हेरेको त्यस्तै भएछ कि सर।
हो त्यो हो
अनि त्यो युज गर्न नमिल्ने भनौँ न अलि ऊ भएको रहेछ र अनि मान्छेले 200मा 2 केजी दिएर अर्को 2 केजी दिन्छ, 4 केजी दिन्छ। 400 रुपियाँ केजीमा पाउँछ भने 200मा 4 केजी हुन्छ,
हो त्यो यस्तै हुन्छ।
त्यसरी हुन्छ सर।
हामी अब उहाँहरू उपभोक्ता हित संरक्षण मञ्चका साथीहरू पनि जानुहुन्छ हामीसँग बजार अनुगमनमा। हामी जाँदाखेरि देखेका छौँ यो अलि मेन बजारभन्दा अरू बजारमा गएपछि त्यहाँ अनुगमन टोली जाने त पसल सफा गरिदिनु गएको जस्तो।
सबै हो नि,
अब कोक हेऱ्यो सबै डेट सकिया छ,
डेढ सय पुरै जालो लाग्यो, धुलो लाग्यो, कहिले बनेको राख्या।
अनि जालो धुलो लागेको, अनि अरू खाद्य वस्तुहरू हेऱ्यो त्यस्तै पसल सफा गरिदिनु गएको।
त्यसमा पनि सर मूल्य चाहिँ कम होइन, वृद्धि नै हुन्छ, वृद्धि बढी हुन्छ।
हो मूल्य बढी नै हुन्छ। अघि भने जस्तो अब एउटाको मूल्यमा दुईवटा पाउँछ विक्रेताले, तपाईँले पाउनु त एउटै हो होइन, विक्रेतालाई चाहिँ डबल फाइदा भयो।
कम मूल्यमा
किन्ने मान्छेलाई त अब डेट गइसके पनि पर्न सक्छ होइन, त्यो फाइदा भएन।
घाटा
प्रकाशन गर्यौँ। यो किताब प्रकाशनमा यो किताबभित्र धेरै यस्ता कुराहरू छन्। अहिले जगन्नाथ सरले उठाउनुभएका कानुनी कुरा र चाहिँ केही छिन अगाडि चाहिँ खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले उठाएका कुरा र हामीले गर्नुपर्ने कुरा के हो भन्ने कुराहरू यो किताबमा धेरै कुराहरू हामीले समावेश गरेका छौँ। स्वस्थ माछा मासु कसरी खाने, दुध कसरी खाने, औषधि भनेको के हो, हामी औषधि कसरी प्रयोग गर्ने, यो औषधिका सन्दर्भमा हामीले ती कुराहरू उठान गरेका छौँ। त्यहाँ के सबै कुरा त समेट्न सकेका छैनौँ हैन, र के जे जति हामीले त्यहाँ समेट्न सकेका छौँ धेरै कुराहरू हामीले यहाँ राखेका छौँ। अब यो समग्रतामा मैले यहाँहरूलाई एउटा प्रश्न सोधेँ, उपभोक्ता भनेको चाहिँ के हो त?
उपभोक्ता भनेको चाहिँ अब
उपभोक्ता भनेको जो उत्पादन भएको चिजहरूलाई जसले उपभोग हामी गर्छौँ त्यो हो मेन उपभोक्ता भनेको त्यो हो।
उत्पादन भएको चिज जसले प्रयोग गर्छ, उपयोग गर्छ जसले।
अब हामीले बुझ्ने पहिलो कुरो नै कहाँनिर हो भन्दा हाम्रो चाहना भने चाहिँ हामीले हिजोसम्म कुनै पनि वस्तु वा सेवा, यो दुईटा क्षेत्र वर्गीकरण छ।
उत्पादन भएको चिजलाई जसले उपभोग
वस्तु भनेको हामीले खाने, बस्ने, किन्ने, यो घाँसपास कपासका कुरादेखि लिएर यी चिजलाई हामीले वस्तुभित्र गणना गर्न आउँछौँ भने सेवा क्षेत्रमा टेलिफोनको सेवा, के अरे चाहिँ अहिले भर्खर लोड सेडिङका कुरा छन्, त्यो विद्युत प्राधिकरणले दिने बत्तीका सेवा, स्वास्थ्यको सेवा, अनि यहीँ वडा अध्यक्षले दिने सिफारिस पनि हाम्रो अधिकारभित्र पर्ने यो पनि सेवा हो। यो सेवामूलक क्षेत्रमा शिक्षा स्वास्थ्य र चाहिँ गुणस्तरीय शिक्षा स्वास्थ्यको पाउने जुन अधिकार छ त्यो सबै चिज वस्तु वा सेवा जसले उपभोग गर्छ त्यो व्यक्ति हुन्छ, त्यो संस्था हुन्छ, त्यो चाहिँ अरू जो के अरे चाहिँ सामूहिक रूपमा भए पनि त्यो वस्तु वा सेवा प्रयोग गर्ने मान्छे उपभोक्ता हुन्। त्यस कारणले यो पहिलो कुरो हामीले आत्मसात त्यहाँ गर्नु पर्यो। व्यवसाय, कसैले व्यवसाय गर्नुभयो होला एउटा पसलमा, उहाँले मान्नुहोस् यहाँ चाहिँ मासुको पसल गर्नुभएको छ, तर तेल किन्न त उहाँ नै जाने हो नि, उपभोक्ता त उहाँ नै हो नि। व्यवसायी त मासुको व्यवसायी हो, तर व्यवसायी होइन। त्यस कारणले हामी के भन्दै आइरहेका छौँ भने हामी सबै उपभोक्ता हौँ। र अब अर्को आग्रह गर्छौँ हामी यहाँहरूलाई, अहिलेसम्म तपाईँहरूले अरूका निम्ति गरिदिनु भयो, हामीले अहिले अरूका निम्ति गऱ्यौँ, अहिलेसम्म हाम्रो यो अभियान चाहिँ अहिलेसम्म अरूका निम्ति गऱ्यौँ। अब यो अभियान चाहिँ हामीले अब मेरो निम्ति गर्नु पर्यो भनेर म चाहिँ सुरु गरेको छु। यही अभियानमा तपाईँहरू पनि साथ हुनुहोस्, तर तपाईँले हामी नभन्नुहोस्, म भनेर सुरु गर्नुहोस्।
हजुरहरूको बिचमा दुई चार पाँचवटा व्यावहारिक कुराहरू हजुरहरूलाई म सेयर गर्न चाहन्छु। हामी राम्रो बन्न ब्युटी पार्लर जान्छौँ। लकडाउनमा केही कुराहरू आए बन्द भएको अवस्थामा हामी ब्युटी पार्लर जान्छौँ, तर त्यो ब्युटी पार्लरमा जाँदाखेरि हामीलाई लगाउने क्रिम इत्यादिको बट्टा कहिले हामीले हेर्ने गरेका छौँ पल्टाएर, त्यो डेट एक्सपायर छ कि
हुन्छ होला।
डुप्लिकेट कम्पनीको हो कि हामीले कहिले हेरेका छौँ? हामी राम्रो बन्न गइरहेछौँ, अर्कोतिर हामी पैसा तिरेर कुरूप बनेर फर्किँदैछौँ। त्यो समस्या हामीले भोगिरहेछौँ, हाम्रो दिदीबहिनीहरूले भोगिरहनु भएको छ, तर कहिले त्यो बट्टामा पल्टाएर हेर्नुहुन्न कि त्यसको डेट एक्सपायर भएको छ कि त्यो डुप्लिकेट हो। यतापट्टि हजुरहरू यदि जानुहुन्छ भने ब्युटी पार्लर जाने दिदीबहिनीहरूलाई मैले आग्रह गर्न चाहेँ कि कम्तीमा त्यो हेर्ने गर्नु होला यहाँ आएर। अर्को कुरो हाम्रो बानी, हाम्रो समाज, हाम्रो सोसाइटी, हाम्रो आनी बानी, हामी एउटा स्ट्यान्डर्ड मेन्टेन गर्ने सोचमा, आडम्बर देखाउने सोचमा हामी हाम्रा बालबच्चाहरूलाई कुपोषणको शिकार बनाइरहेछौँ। हामी आफ्नो घरको दुध बेचिरहेछौँ, तर हामी खाना के दिन्छौँ दुध बेचेर? कोक र फेन्टा पैसा दिएर पठाउँछौँ। बाबु कोक खाऊ न, कोक खाऊ, नानी फेन्टा खाऊ, घिउ खाऊ, तर हामी दुध खुवाउँदैनौँ। अनि हाम्रो बारीको मकै भटमास त्यति पोसिलो खानेकुरो हामी बच्चाहरूलाई खान दिँदैनौँ, किनभने हाम्रो इज्जत जान्छ।
चाउचाउ खाऊ, बिस्कुट खाऊ, खाऊ नि।
अनि हाम्रो भुराहरूलाई ल्याउ नानी यो 10 रुपियाँ ल्याउ, चाउचाउ किन बोर्डिङ जाऊ, स्कुल जाऊ। अनि हामी हाम्रा बच्चाको भविष्य के बनाउँदैछौँ, हाम्रा बच्चा कसरी मानसिक रूपमा दह्रा हुन्छन्, कसरी ग्रोथ गर्छन् उनीहरूको त्यो मानसिक विकासमै असर गर्न थाल्छ र बच्चाहरू पढाइमा डर हुने, कोही अत्यधिक मोटो हुने, कोही अत्यधिक दुब्लो हुने, वेटको हिसाबले। त्यो समस्या हजुर हामी सबैले हाम्रो समाजमा, हाम्रो घरमा हामीले भोगिरहेछौँ। केही पनि गर्नु पर्दैन। यदि हजुरको बारीमा केरा छ, आँप छ, जे छ, अब किनभने आँपको सिजन अब आउनु थाल्यो छ भने केही नगर्नु, क्यारेटमा वा बोरामा जेमा हावा टाइट गरेर दुईटा स्याउ वा दुईटा प्याज त्यो केरामा वा आँपमा हालेर बाँधेर राखिदिनुहोस्, 2 दिनमा मजाले पाक्छ।
हामीले उपभोग गर्ने वस्तुहरूको विषयमा प्रष्ट रूपमा बुझ्नुभयो होला जस्तो लाग्छ, किनभने हाम्रो भर्खरै उपाध्यक्षजीले भनेको कुरो त अत्यन्त प्रष्ट रूपमा नै छ र त्यसपछि बासु सरले भनेको कुरो पनि छ। जो उपभोक्ता मञ्चको चाहिँ साथीहरूले हामीले मानवताको ले उपभोग गर्ने वस्तुहरूको के के गर्दाखेरि कस्तो गर्दाखेरि राम्रो हुन्छ, प्याकेजको कुराहरू छन्, प्याकेज गरेको चाहिँ खाद्यान्नहरू र त्यसपछि बाहिर चाहिँ बेच्न राखेका प्लास्टिकमा राखेका वस्तुहरू यो खाँदाखेरि के हुन्छ भन्ने खालको कुरो हामीले सबै प्रश्न सुन्यौँ। यो अत्यन्त राम्रो कुरो, किनभने मानव स्वास्थ्यको लागि हाम्रो स्वास्थ्यभन्दा ठुलो कुरो केही पनि होइन। हामीले घरमा उत्पादन भएको चिजहरू नखाइकन बजारको जो त्यो केमिकल मिसाएको चिजहरू हामीले खाने गर्दाखेरि हाम्रो स्वास्थ्यमा हानिकारक हुन्छ भन्ने कुरा हाम्रो प्रश्न चाहिँ मैले धेरै पटक बजार जाँदाखेरि मैले उहाँलाई भेट्ने गर्थेँ, देख्ने गर्थेँ। हाम्रो उपाध्यक्षले त्यो त्यति नदेखिने र उहाँले लग्थाउ लगाएर 12-13 जना चाहिँ सँगसँगै घुमाएर ए बासुजी कहाँ हिँड्या भन्थे, मैले सोधेँ, होइन यहाँ यो खाद्यान्न पसलहरू हामीले अनुगमन हेर्दै धेरै पटक भेट्थेँ मैले। त यति लाग्नु भएको छ कि किनभने किन लाग्नु भएको छ भने हामीले खाने खाद्य वस्तुहरूमा मिसावट अथवा चाहिँ देखि लिएर केमिकल हरेक कुरामा चाहिँ हाम्रो त्यस्तो अघि नै भन्नुभयो नि, हामीले हेऱ्यौँ कि हेरेनौँ, हाम्रो चामल कति किलो थियो, यति किलो भने लिने ल्याउने, अनि केही किनेको छ भने हामी अगाडि पछाडि केही पनि हेर्दैनौँ, ल्याउने बच्चाहरूले खुवाउने, यस्तो स्थिति छ। र धेरै जस्तो मैले चाहिँ हाम्रो बासु खतिवडाजी हुनुहुन्छ, उहाँलाई मैले देख्ने गर्थेँ, सोध्थेँ। अनि पछि पछि कारबाहीको कुरो पनि सुन्थ्यौँ, हामीले रेडियोबाट सुन्थ्यौँ। हिरालालको विषय, हिरालाललाई पनि अब को चाहिँ एउटा कारबाहीमा परेको चाहिँ हामीले सुन्यौँ। यो खाद्य वस्तुमा चाहिँ मिसावट गरेको अथवा किलोमा कम भएको भन्ने खालको चाहिँ भयो। त्यो अत्यन्त उहाँहरूको पहल थियो। हरेक पसलमा, हरेक मिठाई दोकानमा, हामी मिठाई दोकान पनि हामी सर्लक्क एकदम झरक्क परेको मिठाईहरू देख्छौँ। हामीले त्यो मिठाईमा केमिकल कुन कुन केमिकल हालेको छ भन्ने कुराहरू हामीले बुझ्दैनौँ, हेर्दैनौँ।
गुलियो हुन्छ, खाइदिइहाल्छौँ। त्यस कारणले गर्दाखेरि त्यस्तो पसलहरूमा पनि उहाँहरूको यो मञ्चले अनुगमन गरेको हामीले देख्यौँ।
हामीले गऱ्यौँ, दुध हामीले बेच्छौँ भने हामीले पनि अन्यायपूर्वक गर्नु भएन, कोठदेखि कोठसम्म राम्रै दुध खानु पाउनु पर्यो होइन। अब त्यो सँगसँगै अहिले हामीले अब यस्तो काम कसले गर्ने? अब भैरवजी पनि कमसेकम वडा अध्यक्ष रहन्जेलसम्म तपाईँहरूलाई चाहिँ यसो गरौँ उसो गरौँ भन्नु होला, भोलि गइसकेपछि अब वडा अध्यक्ष अर्को होला के होला, त्यहाँमाथि उयो यता यता कपाल पाकिसकेका हामी जस्ता चाहिँ अब आएर चाहिँ नि काम गर्छौँ गर्नुपर्छ भनेर पनि नहोला। अब 40 नआएका मान्छेहरू यो क्षेत्रमा आएनन् भने भोलिको उत्पादन रहँदैन। अब के हामी छौन्जेल मात्रै हो त उपभोक्ता हितमा काम गर्ने? त्यो त होइन नि। निरन्तर रूपले नाति पलाती खनाति पालासम्म गइरहनु पर्यो निरन्तर रूपमा। त्यस्ता मान्छे हामीले जन्माउनु पर्यो।